हिजो पनि हामीले केही बेर नवम अध्यायलाई श्रवण गरेका थियौँ, आज पुनश्च श्रवण गर्नेछौँ। यी सातौँ, आठौँ, नौ, छैटौँ यी अध्यायहरू छन् सप्तम स्कन्धका भक्त प्रह्लादका चरित्रहरू। यिनीहरू त प्रत्येक दिन नै हामी सुनेर आज पनि सुन्ने भोलि पनि सुन्ने गऱ्यौँ भने पनि अघाउँदैनौँ जीवनभरि, त्यस्ता मिठा प्रसङ्गहरू छन्। आउनुहोस् अब हामी नवम अध्यायमा प्रवेश गर्नेछौँ। सप्तम स्कन्धको नवम अध्याय। ओम नमो भगवते वासुदेवाय। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। नारद उवाच। एवं सुरादयः सर्वे ब्रह्मरुद्रपुरस्सरा नोपैतुम सक्कन मन्यु संरम्भम सुदुरासदम्। नारदजीले युधिष्ठिर महाराजको प्रश्नको उत्तर दिँदै हुनुहुन्छ। युधिष्ठिर महाराजले सोध्नु भएको थियो, भगवानले कता कता पक्षपात गरे जस्तो लाग्छ, किनभने शिशुपालको तेज आत्मा भगवानमा गएर विलीन भयो। शिशुपाल भनेको दुष्ट स्वभावको थियो, गाली नै मात्रै गरिरहन्थ्यो। त त्यो देखेर भक्तहरूको क्रियाकलाप र दुष्टहरूको क्रियाकलापमा के नै फरक रहेर, भक्तहरू पनि भजन गरेर भगवान कहाँ जाने त्यो पनि मुस्किल छ, अझ मुस्किल छ। तर दुष्टहरू चाहिँ सहजै दुष्टाइ गर्ने भगवानलाई भगवानले उद्धार गर्दाखेरि सट्ट तिनीहरूको तेज आएर भगवानमा विलीन हुने। भागवतमा अनेक प्रसङ्गहरू हामी श्रवण गर्छौँ दुष्टहरूको, बकासुर, पुतना, अघासुर, धेनुकासुर, अनेकौँ दुष्टहरू जो तृणावर्त, शकटासुर आदि अनेक थिए, तिनीहरू सबै भगवानमा गए। केशी जो घोडा बनेर आएर भगवानलाई दुःख दियो। त यी सबै भगवानमा मिल्छन्, के हो त यो? भक्तहरू र भगवानमा कस्तो सम्बन्ध हुनुपर्ने, दुष्टहरूको त्यस्तो सम्बन्ध पनि हुँदैन। कतै कतै पक्षपात हो कि के हो त यो, खुलासा गरिदिनुहोस् भन्दाखेरि यतापट्टि युधिष्ठिर महाराजलाई नारदजी महाराजले त्यही राजसूय यज्ञकै समयमा एकान्तमा सम्झाउनुहुन्छ। र परीक्षितजीले पनि संजोगले षष्ठ स्कन्ध हामीले अस्ति श्रवण गऱ्यौँ वृत्रासुरको चरित्र, र पछाडि दितिले चाहिँ यो पुंसवन व्रत धारण गर्नुभयो। अनि त्यहाँबाट चाहिँ भगवान नारायणले चाहिँ कृपा गरेर इन्द्रमाथि सघाएको जस्तो कि मरुदगणहरूलाई पनि देवतामा सम्मिलित गराइयो। र त्यस्ता त्यस्ता सघाएको जस्तो पावन प्रसङ्गहरू बुझिएपछि परीक्षितले पनि शुकदेव स्वामीलाई निवेदन गर्नुभयो, महाराज भगवानको चरित्र यसो सुन्दै गर्दाखेरि कहिलेकाहीँ मेरो बुद्धिले नभ्याएको हो कि या त त्यस्तै हो कि मलाई क्लियर बनाइदिनुहोस् न भनेर भन्दाखेरि अनि शुकदेव स्वामीले भन्नुहुन्छ, तिम्रा हजुरबाले पनि यस्तै जिज्ञासा गरेका थिए एकचोटि र नारदजीले सम्झाउनु भएको थियो, त्यही प्रसङ्ग म तिमीलाई सुनाउँछु भनेर सुनाउँदै हुनुहुन्छ। र शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाइरहनु भएको छ। यस्ता यस्ता यी प्रसङ्गहरू पछि नैमिषारण्य तीर्थ क्षेत्रमा हजारौं वर्षको सत्सङ्ग सत्रमा सुतजी महाराजले नैमिषारण्यमा 88,000 ऋषिहरूलाई सुनाएको पावन प्रसङ्ग समेटेर भागवत बनाएको आज हामीले श्रवण गर्न पाएका छौँ। यहाँ विभिन्न भक्तहरूको, विभिन्न राजाहरूको, महात्माहरूको चरित्र छ। विदुर मैत्रेय संवादको रूपमा छ, उद्धव विदुर संवादको रूपमा छ, काहीँ त काहीँ नारद र युधिष्ठिर संवादको रूपमा छ। र यी सबैलाई समेटेर सुतजी महाराजले हामीलाई श्रवण गराउनुहुन्छ। राजा परीक्षितलाई शुकदेव स्वामीले यसरी कथा सुनाउनु भयो, परीक्षितको चरित्र सुनौ न त भनेर भन्दा प्रश्न सोद्धाखेरि त्यसरी उत्तर आएको थियो। शौनक आदिहरूले राजा परीक्षितको चरित्र सुनौ न भनेर जिज्ञासा गर्दाखेरि परीक्षितको चरित्र सुन्दाखेरि नै भागवत सुन्न पायौँ। किनभने परीक्षितलाई 7 दिनको जुन सर्पले 7 दिनभित्रमा सर्पले डसेर मर्ने श्राप परेको हुनाले उनले गङ्गा किनारमा गएर एक चित्त लगाए। त्यस पछाडि शुकदेव आउनुभयो अनि भागवत सुनाउनु भयो भन्ने कुरा प्रसङ्ग त्यहाँबाट जोडिएर भागवतको तयार भएको हो। त्यो सिलसिलामा हामी अगाडि बढ्दै जाँदाखेरि आज सप्तम स्कन्धको नवम अध्यायमा प्रवेश गरेका छौँ, जहाँ नारदजीले युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ, उहाँको जिज्ञासा समाधान गर्नुहुन्छ। भगवान नृसिंह प्रकट हुनुभयो र हिरण्यकश्यपलाई उद्धार गर्नुभयो, भक्त प्रह्लादको रक्षा गर्नुभयो। भक्त प्रह्लादले अत्यन्तै दुःख पाउनुभयो, भजन गरे बापत एकदमै तनाव भयो उहाँको जीवनमा र हिरण्यकश्यपले नै मार्न भनेर तम्सेको थियो। त्यस्तो अवस्था गुज्रिरहेको बेलामा खप्न नसक्ने भएपछि भगवानले देवताहरूलाई पनि आश्वासन गर्नुभएको थियो, तिमीहरू केही दिन धैर्य गर, म आउनेछु र सारा व्यवस्था मिलाउनेछु। केही दिन केही समयसम्म धरतीमा असाध्यै दुःख भयो, धर्ममाथि ठुलो प्रहार भयो। भक्तहरू, गौमाताहरू, साधु सन्तहरू, धार्मिक स्थलहरू नै सबैमा तनाव भएको थियो र केही समयको अन्तराल पछाडि भगवान यसरी आउनुहुन्छ र शान्त बनाउनुहुन्छ। शान्त बनाइसकेपछि सबैजनालाई राहत मिलेको अनुभूति हामीले हिजो अस्ति श्रवण गरेका थियौँ। अब भगवानले त्यसरी नृसिंह अवतार धारण गरेर हिरण्यकश्यपलाई कल्याण गरिदिइसकेपछि सबै देवी देवताहरू आएर नृसिंह भगवानको स्तुति गर्ने क्रममा ब्रह्मा, रुद्र आदि देवताहरूले स्तुति गरिसके पछाडि पनि अरू नाग, पितर, गन्धर्व, किन्नर सम्पूर्ण भगवानका पार्षदहरूले समेत स्तुति गरेका हिजो अस्तिको प्रसङ्गमा र कसैले स्तुति गर्दा पनि भगवानको क्रोधको आवेग कम नभएर अत्यन्त बढी नै रहेको अवस्था छ र त्यस्तो अवस्थामा उहाँको नजिकमा जान कोही पनि सकेनन्। एवं सुरादय सर्वे ब्रह्म रुद्र पुरस्सरा, सबै देवताहरूले यानि ब्रह्म रुद्र समेतले पनि स्तुति गर्दा पनि नोपैतुम सकन मन्युन संरम्भम सुदुरासदम, कसैले पनि सकेनन्, असकन, भगवानको नजिकमा जान पनि सकेनन्। उहाँको स्थिति नै त्यस्तै देखिन्छ, भयावह, एकदम भयङ्कर स्थिति देखिन्छ। अब साक्षात् श्री प्रेषिता देवैर दृष्ट्वा तम महादद्भुतम। अब हामीले नसके पनि भगवानकी अनपायनी शक्ति अर्धाङ्गिनी भगवती लक्ष्मीलाई हामी लिएर आउनुपर्छ। लक्ष्मीले त आफ्नो पतिलाई प्रसन्न बनाउनुहुन्छ भनेर देवताहरू मिलेर लक्ष्मीजीलाई पुकारे, माता परमात्माको कोप शान्त भएन, विचित्र रूप लिएर आउनुभएको छ, हजुरहरू गइसो न, हजुर गइसो र फकाइसो न भनेर निवेदन गरे माता लक्ष्मीलाई देवताहरूले। ए तिमीहरू भनेर ख्याल ख्याल सम्झेर आउनुभयो। मेरो प्रभु शान्ताकारम हुनुहुन्छ। शान्ताकारम भुजग शयनम, भुजग शयन यानि सर्पहरूमा शयन गर्दा पनि शान्त हुने। शान्ताकारम भुजग शयनम पद्मनाभम सुरेशम विश्वाधारम गगनसदृशम मेघवर्णम शुभाङ्गम। आफू शान्त भएर रहने, सबैलाई सृष्टि गर्ने, यस्तो मेघमण्डलको जस्तो उहाँको शान्त स्वभाव, रङ पनि त्यस्तै मेघ वर्ण, आकाशमा बादल जुन छ कालो पानी पर्न आँटेको बादलको जस्तो उहाँको श्याम वर्ण, मेघ वर्णम शुभाङ्गम, सबै अङ्गहरूमा दिव्य मङ्गल छाइरहेको छ। त्यस्ता परमात्मालाई तिमीहरू रिसाउनु भयो भन्छ भनेर आरती सजाएर आउनुभयो भनिन्छ गुणीजनहरूले कथा भन्दाखेरि। यहाँ त प्रसङ्ग त्यस्तो छैन, पुराणान्तर मिलाएर अनि आरती गर्दै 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 जानुभयो अरे। अब डाइरेक्ट स्वामीजीको मुखमण्डल हेरिँदैन के, एउटा शील स्वभाव लिएर गएर श्रद्धापूर्वक विधि पूजन आदि गरेर मात्रै अनि दर्शन दिनुभयो भने अनि कृपा यसो बिस्तारै हेरिन्छ। डाइरेक्ट गएर हेलो हाई हुने चलन कहाँबाट आयो त्यो उनीहरू नै जानु। अनि आरती गर्दै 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 जानुभयो अरे लक्ष्मीजी। अनि अब मुखमण्डलको आरती गर्ने क्रममा सामान्य दृष्टि पर्छ, अनि भगवानको त्यो भयावह अवस्था छँदै थियो।
भयावह, अत्यन्त भयावह उहाँको भयङ्कर स्थिति देखेर चाहिँ लक्ष्मी मैनाले थाली साली फ्याँकेर कुद्नुभयो अरे भन्ने कुरा गरिन्छन्। भने त्यस्तो थियो उहाँको स्वरूप भन्ने बताउन खोजिएको छ। र उहाँले पनि सक्नु भएन। अब देवताहरूले के विचार गरे? त्यसपछि प्रह्लादजी यसो छेउमा बसेर शान्त भएर बसिरहनु भएको थियो। भगवानले कृपा गर्नुभएको थियो आफ्नो पिताजीलाई अब लडिरहेको, अरू असुरहरू पनि त्यसरी लडिरहेका, प्रह्लादजी प्राण रक्षा भयो भनेर आनन्दित बनिरहनु भएको थियो। र देवताहरूले के सम्झे भने अब उसका लागि आउनुभएको भगवान, उसैलाई पठाउँ, हाम्रो केही लागेन भनेर प्रह्लादम प्रेषयामास, प्रह्लादजीलाई पठाउनु पर्यो अब भनेर पठाउनु भयो। ब्रह्मावस्थितमन्तिके, ब्रह्माजीले भन्नुभयो अब हे बाबु प्रह्लाद, तिमी नजिक जाऊ र तिम्रा पिताजीसँग रिसाउनु भएका भगवानलाई तिमीले नै प्रसन्न गराऊ भनेर भन्नुहुन्छ। तात प्रसम योपेहि स्वपित्रे कुपितं प्रभुं तथेति शनकै राजन महाभागवतोर्भक उपेत्य भुविकायेन ननाम विधृताञ्जलि। हे युधिष्ठिर, त्यस पछाडि ब्रह्माजीको आज्ञालाई स्वीकार गर्दै भगवानका भक्त प्रह्लाद बिस्तारै भगवानको नजिकै गएर हात जोड्दै अनि पुनः दण्डवत प्रणाम गरेर भगवानलाई ढोग्नुभयो। स्वपादमूले पतितं तवर्भकं विलोक्य देवः कृपया परिप्लुतः उत्थाप्य तत्शीर्ष्ण दधात कराम्बुजं कालाहि वित्रस्तदीयां कृताभयं। भगवानले ती दण्डवत गरिरहेका प्रह्लादजीलाई उत्थाप्य उठाउनुभयो र प्रह्लादको शिरमा आफ्ना पावन वरद हस्त यसरी राखेर सुमसुम्याइदिनु भयो नृसिंह भगवानले। अब ती भगवानका ती करकमलहरूलाई यहाँ के संज्ञा दिएको छ भने काल रूपी सर्पबाट डराएका व्यक्तिहरूका लागि पनि अभय प्रदान गर्ने, यानि भगवानका चरण कमलको दर्शन, भगवानको वरद हस्तको कृपाको अनुभूति गर्नु चाहिँ त्यो हाम्रो आत्माको लागि, जीवात्माको लागि परम सौभाग्य, अभय प्रदान गर्छ। अभय मात्रै होइन, कल्याण, त्यहाँभन्दा अर्को कल्याणकारी नै केही हुँदैन। हाम्रो परम ध्येय नै भगवानको चरणारविन्दको ध्यान र यसरी गरिरहनु भएको छ नि भगवान, भगवतीहरू यसरी गरिरहनु भएको छ, त्यसैको कृपा चाहिँ ममा बसिरहेको छ, ममा सत्कर्म गर्ने प्रेरणा प्राप्त होस् भन्ने भावना जागृत गराउनुपर्छ। भक्तवत्सल भगवानको जय।
जान्छ घर जाऊ आमा।
यसरी बालक प्रह्लादलाई आफ्नो चरणमा परेको देखेर भगवानले आफ्नो वरद हस्त शिरमा राखिदिनु भयो। भगवानको हातको स्पर्श पाउने बित्तिकै प्रह्लादका बचे कुचेका केही अशुभ लक्षणहरू थिए भने तापनि, असुर कुलमा हुनुभएको हुनाले कतै थिए भने पनि, छन त थिएनन्, उहाँमा केही दुर्गुणहरू थिएनन्, त्यही भए पनि सम्पूर्ण नाश भए भनेर यहाँ सङ्केत गरिएको छ। स तत्करस्पर्श धुताखिलाशुभ सपद्यभिव्यक्त परात्मदर्शन तत्पाद पद्मं हृदि निर्मितो ददौ हृष्यतनु किन्न हि दश्रुलोचन। अब भगवानको त्यसरी स्पर्श पाउने बित्तिकै उनी अत्यन्तै प्रसन्न भए, परमात्माको साक्षात्कार प्राप्त भयो, भगवानको साक्षात्कार प्राप्त भयो उनलाई। अब उनमा आनन्दको सीमै रहेन। हामी पनि परिकल्पना गरौँ, हामी त्यहीँ पुगौँ एकछिन प्रह्लादजी भएको ठाउँमा, हामीलाई पनि त्यो आनन्द कति हुन्छ श्रवण गर्दा भने प्रत्यक्ष भगवानको अनुभूति प्राप्त गर्नुभयो उहाँले।
कृपा वरदस्त, उहाँको शरीर रोमाञ्चित भयो, हर्षले अश्रुपात पनि भए, उहाँका खुसीका हर्ष आए, आनन्दका हर्ष आए, राहतका हर्ष आए। अनि उहाँले आफ्नो हृदयमा भगवानको चरणको ध्यान गर्नुभयो, चरण कमलको चट्ट हृदय कमलमा ध्यान गर्नुभयो। यस्तै हाम्रो चलन छ, चरण कमलको ध्यान गर्ने भन्छौँ हामी, त्यही अनुभूति गर्न सक्छौँ हामी। अस्तौ सिद्ध हरिमेकाग्र मनसा सुसमाहित प्रेम गदगदया वाचा तन्यस्त हृदय क्षण। ज्यादै सावधान र एकाग्र चित्त भएर भगवानको जुन एकाग्र चित्त गरेर भक्त प्रह्लादजी प्रेमले गदगद भएर भगवानलाई स्तुति गर्न लाग्नुहुन्छ। अब शान्त भएर प्रेमले गदगद भएर कण्ठलाई एक दिन कण्ठावरुद्ध पनि भएको छ उहाँको, गदगद भएको छ कण्ठ, अश्रुपात पनि भइरहेको छ, तैपनि उहाँले सम्हालिएर अब भगवानको सान्निध्यमा उहाँले के भन्नुहुन्छ हामी यो अत्यन्तै ध्यानपूर्वक श्रवण गर्नेछौँ, अत्यन्तै ध्यान। प्रह्लाद उवाच, प्रह्लादजीले भन्नुभयो, ब्रह्मादय सुरगणा मुनयोथ सिद्धाः सत्वैकतान मतयो वचसां प्रवाहै नाराधितुं पुरुगुणैरधुनापि विप्रो किं तोष्टुमर्हति समे हरिरुग्रजाते। हे प्रभु, सत्वगुणी तथा सधैँ हजुरमा चित्त लगाइरहने ब्रह्मादिक देवी देवताहरू, ब्रह्मादय सुरगणा मुनयोथ सिद्धाः, सिद्धहरू, मुनिहरू, मनुहरू, यी सबै देवगणहरू, ब्रह्माजी लगायत सबै उनीहरू सधैँ हजुरमा चित्त लगाइरहने, हजुरको कृपा दृष्टि पनि पाइरहने, निर्देशन पनि पाइरहने यस्ता नजिकैका तिनीहरूले आफ्नो आफ्नो क्षमताले बाणीले हजुरको स्तुति गरे भर्खरै। यहाँभन्दा अगाडि हामीले त्यही प्रसङ्ग यी सबै देवताहरूले पालो पालो स्तुति गरेका छन्। भक्त प्रह्लादजीले नृसिंह भगवानको छेउमा गएर नमन गरेर अनि भगवानले पनि आशीर्वाद दिनुभयो। त्यस पछाडि के बोले भन्ने कुरो हामीले कहिले पनि नबिर्सिने। ब्रह्मादिक देवी देवताहरूले हजुरको नित्य स्तुति पनि गर्छन्, सेवा गर्छन्, कार्य पनि संलग्न हुन्छन्। भगवानको कार्यमा हजुरहरू जसरी अधिकारी हुन्छन्, कर्मचारी अधिकारी हो, त्यस्तै हुनुहुन्छ देवी देवताहरू। त उहाँहरूले स्तुति गर्दा हजुर प्रसन्न हुनु भएन। परिचित व्यक्तिहरूले, मान्यजन व्यक्तिहरूले, हजुरका नजिकैका व्यक्तिहरूले भने, म एउटा राक्षस कुलमा उत्पन्न भएको बालक, अबोध बालक, जो आज 5-6 वर्षको बालक, मेरो स्तुतिबाट हजुर के प्रसन्न हुनुहोला र मैले हजुरलाई के प्रसन्न पार्न सक्छु र भनेर धकाई धकाई बडे बडे देवी देवताहरूले हजुरलाई प्रसन्न गरे, तर हजुरको स्वरूपमा कुनै प्रसन्नता आएन, प्रसन्न हुनु भएन भनेर पहिलोचोटि यो स्तुति गरे प्रह्लादजीले भगवानको सन्निधिमा। मन्ये धना भिजन रूप तपसुतौजस तेज प्रभाव बल पौरुष बुद्धि योगा नाराधनाय हि भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवान गजयूथपाय। भक्तिबाट हजुर प्रसन्न हुनुहुने रहेछ। मैले बुझेको हजुर भक्तिबाट प्रसन्न हुनुहुने रहेछ, सम्पत्तिहरूबाट केहीबाट पनि होइन। यहाँ गर्नुहुन्छ मन्ये धना भिजन रूप तपः सुतौजस तेजः प्रभाव बल पौरुष बुद्धि योगा, केहीबाट पनि होइन, बुद्धिबाट पनि होइन, तेजबाट पनि होइन, पौरुषशालीबाट पनि होइन, धन आदिबाट पनि होइन, सत्कुलको जन्म आदिबाट पनि होइन, नाराधनाई भवन्ति परस्य पुंसो भक्त्या तुतोष। भक्तिले मात्रै हजुर प्रसन्न हुनुहुने रहेछ, मैले कुरो बुझे अनुसार भनेर प्रहलादजीले के भन्छन् भगवानलाई, मलाई के लाग्छ प्रभु, यसरी हजुर प्रसन्न हुनु भएन, अब मलाई के लाग्छ कि धन सम्पत्ति, सत्कुलको जन्म, रूप, तपस्या, शास्त्र ज्ञान, इन्द्रिय शक्ति, तेज प्रताप, शारीरिक शक्ति, पुरुषार्थ, बुद्धि र योग आदि कुनै कुरा हजुरको लागि प्रसन्नको लागि आवश्यक वस्तु होइन रहेछ। केवल केवल भक्ति रहेछ। किनभने एउटा मैले सुनेको छु प्रसङ्ग, गजेन्द्र नाम गरेका, गज इन्द्र नामैमा ती छँदैछ, गज भने हात्ती, इन्द्र भनेको राजा, हात्तीका राजा गजेन्द्र, गज इन्द्रले हजुरलाई एउटा ती भएको कमलको पुष्प सुँडले यसो च्यापेर यसो माथि लगेर जगतका नियन्ता को हुनुहुन्छ, नाम पनि पुकारेका छैनन्, जगतका नियन्ता को हुनुहुन्छ, म हारे थकेँ भएँ, अब म यो प्रपञ्चबाट हारे थकेँ, अब म हजुरलाई मात्रै आश गर्छु भनिसक्दा त्यो भक्ति गजले देखाएको भक्तिप्रति हजुर प्रसन्न भन्नुभएको थियो। तुतोष भगवान गजयुथ पाय, हजुर त गजराजसँग पनि त्यसरी प्रसन्न हुनुभएको हो। अब गजराजसँग के छ? न रूप छ, न विद्या छ, न सम्पदा छ, एउटा पशु योनिमा हात्ती। अब बल त छ, बल छ भनौँ भने त्यसको बलले काम लाग्यो त, एउटा गोहीले गरेर, त्यस कारणले बलको कुरै आएन त्यहाँ। त्यस कारणले धन सम्पदा, बल, बुद्धि, यो शास्त्र ज्ञान यीबाट भगवान प्रसन्न हुने होइन। भगवानलाई त श्रद्धा र भित्रको प्रेम भाव हामीले प्रकट गर्न सक्यौँ भने, अब भगवानलाई प्रेम भाव कसरी प्रकट गर्ने कि यहीँ भएका मूर्तिहरूलाई हामीले श्रद्धा गर्न जान्यौँ भने त्यही काम लाग्ने हो भगवानलाई। कति पनि अहमता नल्याइकन सरल बनेर हामीले व्यवहार गर्यौँ भने भगवान प्रसन्न हुनुहुन्छ।
के गर्ने?
सरलता,
आउने के आउन पऱ्यो भने।
सरलता चाहियो के। अब भक्ति मैले गर्न जानिनँ, मैले सकिनँ भनेर हैरान हुनु पनि पर्दैन। हामी सकेसम्म सरल बन्यौँ भने त्यो सरलताभित्र सबै गुणहरू छन्, भक्ति पनि त्यहीँ आइहाल्छ। यसरी प्रहलादजीले दोस्रो श्लोकमा भन्नुभयो भगवानलाई, हजुर त केवल भक्तिबाट प्रसन्न हुने रहेछ, मलाई लाग्छ, मेरो लागेको कुरा भनेर भन्नुभयो। विप्राद दिसङ्गुणयुतादरविन्दनाभ पादारविन्द विमुखात् स्वपचं वरिष्ठं मन्ये तदर्पित मनो वचने हितार्थ प्राणां पुनाति सकुलं न तु भूरिमान। बाह्रै गुणले युक्त भएको, अब यहाँ भन्नुहुन्छ ब्राह्मणमा हुनुपर्ने बाह्रै गुणले युक्त भए पनि यदि त्यो उच्च जातिको ब्राह्मणमा यदि भगवानको भक्ति छैन भने त्यो ब्राह्मणमा अरू सबै कुरा छ, पढेको छ, वेदपाठी छ, ब्राह्मण गोरो हुनुपर्छ अरे भन्छन्, गोरो पनि छ वर्णले, वेदपाठी पनि छ, सम्पन्न पनि छ, शील सामान्य सबै ठिक छ, गुणहरू बाह्रैवटा, बाह्रै गुणमा के के भन्दाखेरि धनवान पनि छ, रूपवान पनि छ, मन वचन चेष्टा धन प्राण समेत समर्पिने सबै गुणले सम्पन्न हुँदा हुँदै यदि उसँग भक्ति छैन भने ती गुणहरूले काम लाग्दैनन्। बरु चाण्डाल छ कोही, तल्लो योनिको छ, तर उसँग भक्ति छ भने उसैले जित्छ। त्यस कारणले भक्ति नै सबैभन्दा प्रमुख कुरा रहेछ भगवानलाई प्राप्त गर्न। समाजमा पनि हेर्नुहोस्, सरल छ, नम्र बाणी छ, मिठास छ, व्यवहार राम्रो छ, छल कपट छैन, साह्रै राम्रो छन् त्यो व्यक्ति, हामी गुणगान गाउँछौँ। त्यो गुणगान भगवानले गाएको हो हामी माध्यमबाट। भगवानले हामी भित्र पसेर उसको बढाइ गरिदिएको हो। हेर कस्तो शील स्वभाव सम्पन्न, भक्ति, श्रद्धा, दया, करुणा, मैत्री सबै गुणहरू छन् यसका, धर्मका गुणहरू छन् भनेर। त्यस कारणले यहाँ प्रह्लादजीले भन्नुभयो तेस्रो श्लोकमा कि कोही ब्राह्मणै होस् उच्च कोटिको तर भक्ति छैन, र चाण्डाल होस् तर भक्ति छ भने त्यसैले जित्छ प्रभु, हजुरको मैले यसरी हजुरलाई चिनेको छु भनेर भन्नुभयो। नैवात्मन प्रभुरयं निजलाभपूर्णो मानं जनाद विदुष करुणो वृणीते। वास्तवमा भगवान आफ्नो ऐश्वर्यबाट आफै पूर्ण हुनुहुन्छ। भगवान पूर्ण ब्रह्म परमात्मा भन्छौँ हामी। सर्वसमर्थ भगवानले अज्ञानी व्यक्तिहरूबाट पूजा आदि सम्मानलाई स्वीकार गर्नुहुन्छ, ठिक छ, भगवानले स्वीकार गर्नुहुन्छ, तर त्यो स्वीकारिएको कुरा भगवानलाई नो नेसेसरी, आवश्यक छैन। भक्त्या तुष्यति न च गुणैर भक्ति प्रियो माधव भनिन्छ भगवानलाई। भगवानलाई गुणहरू यो विविध वस्तुहरूको भन्दा पनि भक्तिको खाँचो छ। अब यहाँ प्रह्लादजी पनि भन्नुहुन्छ हजुर आफैमा परिपूर्ण हुनुहुन्छ, सर्वसमर्थ हुनुहुन्छ र अरूबाट पूजन गरिएका पदार्थ ठिक छ हजुरले स्वीकार गर्नुहुन्छ र त्यही अनुसार उसलाई नै पठाइदिनुहुन्छ। हामीले ऐना हेर्दाखेरि हाम्रो मुखमण्डल राम्रो बनायौँ भने ऐनामा राम्रो देखिन्छ, फोटो खिच्दाखेरि राम्रो देखिन्छ, हैन? मुखमण्डल राम्रो बनायौँ भने फोटो राम्रो आउँछ। अब त्यस कारणले पूजा गर्नु भनेको आफूलाई सुधार्नु हो, केही कुरा चढाउनु हो, दण्डवत गर्नु हो, आफ्नै लागि हो। केही कुरा चढाउनु भयो, समर्पण भाव भयो, अब हामीमा त्याग भाव भयो। अब भगवानको स्तुति गरियो, आफू सरल भयो। नभए त अरू अरू हामी दैत्यहरूको प्रसङ्ग सुन्छौँ नि, म जस्तो को छ, म जस्तो को छ भनेर भन्नेहरूको सुन्छौँ हामी। त उनीहरूले भगवान कहाँ गएर प्रार्थना गरेर भगवान हजुर सर्वे सर्वा हुनुहुन्छ, हजुरको कृपाबाट म छु भने त होइन नि उनीहरूले। त त्यो भन्नु नै स्तुति हो। त्यो यदि कसैले भन्छ भने उसले हृदयबाट भनोस्, त्यो भगवानलाई स्वीकार छ र ऊ त भयो सरल। त्यस कारणले प्रह्लादजी भन्नुहुन्छ आफू हजुर परिपूर्ण हुनुहुन्छ, भक्तले चढाएको पूजा गरेको हजुरलाई आवश्यकता नपरे पनि त्यही भक्तलाई काम लाग्छ भनेर भन्नुहुन्छ। जसले भगवानको पूजा आदि गर्छ त्यो उसैका लागि हुन्छ। दान गरौ, दान पात्रमा चढायो भने उसले आफ्नो परिश्रमबाट केही अंश परोपकारका लागि चढायो, त्याग गरौ र भगवानलाई दण्डवत गरौ भने के सम्झिनु पर्यो भने हो यो मान्छे कति सरल रहेछ, अरूले देख्दा सरलता ल्यायो, जमिनमा समर्पण भाव रहेछ योसँग, कि अहङ्कारी रहेन रहेछ भन्ने कुरा बुझ्यो, उसैका लागि काम दियो। भगवान्लाई त्यो जरुरी छ त? छैन नि। अब भगवान्को स्थिति गर भने त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। हजुर नै सबै कुरा हो, मेरो देव पनि हजुरै हो भनेर प्रार्थना गर्छ भने ऊ त सरल रहेछ भन्ने बुझ्यो, उसले कसैलाई मानेको रहेछ भन्ने बुझ्यो, यो जगतका नियन्ता कोही हुनुहुन्छ भन्ने कुरा त्यहाँ बताइयो कि सर्वे सर्वा मै हुँ त भनेन। त्यो हिसाबले हामीले पूजा गरेको कारण के हो? मन्दिरमा गएर पूजा गर्नु, दण्डवत गर्नु, स्तुति गाउनु, आरती गर्नु भनेको आफू सरल हुनु र परमात्मा तत्त्वलाई महान बनाउनु हो। नभन्दै परमात्मा त यसै पनि महान हुनुहुन्छ, हामी सबैलाई पालन पोषण गरिरहनु भएको छ। हामी आफ्नो स्वार्थमा मस्त हुन्छौँ, हामीलाई केही थाहा हुँदैन कि जगतमा के हुनेवाला छ। अहिले हामी निश्चिन्त छौँ, जसरी बालक निश्चिन्त रहन्छ आमाको काखमा, जस्तै आपद विपद आउँदा नि ऊ हाँसी नै रहन्छ, आमा छक्क पर्छिन्, यो मलाई यस्तो परिरहेछ, यो हाँसिरहेछ।
मलाई अब त्यहाँ भन्ने कुरो पनि भएन, अबोध छ त्यो। त्यस कारणले बालकलाई केही थाहा हुँदैन, त्यस्तै हामीलाई पनि केही थाहा छैन, तर जगतका नियन्तालाई चलाउनेलाई सबै थाहा छ। उहाँले निश्चित कल्याण गर्नुहुन्छ। हामी त केवल उहाँको चिन्तन गर्ने बस। यसरी प्रह्लादजीले भगवानलाई चौथो श्लोकमा गुणगान गाउनुभयो। यदि कसैले हजुरको सेवा पूजा गर्छ भने त्यो उसैका लागि हुन्छ। तस्मादहं विगत विक्लव ईश्वरस्य सर्वात्मना महि गृह्णामि यथा मनीषिम्। नीचो जया गुण विसर्ग मनोप्रविष्ट पूयेत येन हि पुमान् अनुवर्णितेन। त्यसैले हे प्रभु, म निसन्देह भएर सर्वतो भावले परमात्माको महिमालाई आफ्नो बुद्धि अनुसार गायन गर्दै स्तुति गर्छु, गायन गर्छु, स्तुति गर्छु आफ्नो बुद्धि अनुसार। त्यस कारणले भन्नुहुन्छ बुझेर, जसलाई गाउनाले अज्ञानद्वारा गुणको कार्यमा फसेको अज्ञानी जीव त्यसबाट उम्केर पवित्र हुन पुग्छ। भगवानको स्तुति, कसैको बढाइ गर्नु, कसै व्यक्तिले राम्रो कर्म गरेको छ भने त्यसको बढाइ गर्नु हाम्रो कर्तव्य हुन्छ। अरे हजुरले महान कर्म गर्नुभएको छ, सराहना गर्नुपर्छ। गर्न त गरिस्, के खालो सारिस् भन्यो भने न उसको पनि मन प्रसन्न हुँदैन, त्यो कार्य त दिव्य छँदैछ, हाम्रो पनि भोलि दुर्गति हुन्छ। त्यस कारणले हरेक कुराको सराहना गर्नुपर्छ। यहाँ भगवानले गरेको कार्यको म सराहना गर्छु र भक्ति भावले हजुरमा श्रद्धाका पुष्प चढाउँछु भनेर प्रह्लादजी भगवानको चिन्तन गर्नुहुन्छ। किनभने त्यसो गरिएको खण्डमा हजुरको महिमा त छँदैछ, हाम्रो पनि कल्याण हुन्छ। सर्वे ह्यमी विधिकरास्तव सत्त्वधाम्नो ब्रह्मादयो वयमिवेश न चोद्विजन्त। क्षेमाय भूतय उतात्म सुखाय चास्य विक्रीडितं भगवतो रुचिरावतारै। हे प्रभु, हामीहरू यस्तै जस्तै यी डरहरूले काँपिरहेका ब्रह्मा आदि देवताहरू पनि हजुरको सेवक नै हुन्। सर्वे हामी विधिकरास्तव सत्वधाम्नो ब्रह्मादयो वयमिवेश न चोद्विजन्त। सत्वमूर्ति भएका हजुरका नै सेवकहरू हुन्। हजुरका सुन्दर अवतारहरूद्वारा संसारमा हजुरले विविध क्रीडा गर्नुहुन्छ, लीला गर्नुहुन्छ। हजुरका ती क्रीडाहरू लोक मङ्गलका लागि हुन्छन्, डराउनका लागि होइन, आत्मसुखका लागि हुन्छन्, ऐश्वर्यका लागि अथवा हजुरको आत्मसुखका लागि हुन्छन्, लोक भयका लागि हुँदैनन् भनेर प्रह्लादजीले स्वीकार्नुभयो। भगवानका विविध अवतारहरूको महिमा गर्नुभयो। हे नृसिंह प्रभु, तद यक्ष मन्युमसुरश्च हत्वास्त्वयाद्य मोदेत साधुरपि वृश्चिक सर्प हत्या। हिजो पनि हामीले केही बेर चर्चा गऱ्यौँ। साधु पुरुषहरू, भलाद्मीहरूले पनि नराम्रो व्यक्ति छ भने, अत्यन्तै दुर्गुणकारी व्यक्ति छ भने त्यसको हताहत भएको खबरले उनीहरू एकछिन चाहिँ होइन मारिहाल्नु हुने थिएन, तर मार्यौ राम्रै भयो। यानि सर्प बिच्छी आदि जो प्राणघातक छन् जीवका लागि, अत्यन्तै दुष्ट स्वभाव भएका हुन्छन्, तिनीहरूको मरणमा पनि साधुहरू त प्रसन्नै हुन्छन्। अरे नमारे भए हुन्थ्यो, यसो अहिले त बोरामा हालेर जङ्गलमा लगेर छोड्ने चलन छ नि, रेस्क्यु भन्छ त्यसलाई। सर्पहरू देखियो भने मार्नु हुँदैन, छेकेर राख्ने, एकछिन सबैतिर ध्यान दिएर राख्ने, अनि बोलाउने फोन गरेर यहाँ सर्प छ, उसले समातेर लगेर जङ्गलमा छोडिदिन्छ। तर पनि कथम कदाचित अब आत्मरक्षाका लागि हामीले खतरा छ भनेर मार्यौँ भने पनि त्यति ठुलो दोष हुँदैन अरे। यहाँ उदाहरण दिनुहुन्छ प्रह्लादजी, भन्नुहुन्छ हजुरको सबै हजुरका अवतारहरू चाहिँ सबैको कल्याणको लागि हुने भएकोले यो क्रोधलाई शान्त पार्नुहोस्। हजुरले दुष्ट र असुरलाई मारिसक्नु भएको छ, जसले गर्दा सारा लोक आनन्दमा मग्न छन्। त्यसैले सबै लोक अहिले प्रसन्न छन्, निडर भएका छन्, बेफिकर। तर हजुरको क्रोध शान्तिको प्रतीक्षा गरिरहेका छन् प्रभु। लोकाश्च निर्वृत्तिमितः प्रतियन्ति सर्वे रूपम नृसिंहम विभयाय जनाः स्मरन्ति। हजुर चाहिँ अब निडर, हजुरबाट उनीहरू निडर हुन चाहन्छ। भय नाशको लागि पनि हजुर प्रसन्न बनिदिनुहोस्। नाहं बिभेम्यजित त्यति भयानकास्य, नाहं बिभेम्यजित तेति भयानकास्य। हे अजय प्रभु, हजुरका मुख र जिब्रो अति डरलाग्दा छन्। जिह्वार्क नेत्र भ्रुकुटी रभसोग्र दंष्ट्रान, तेजिला आँखा, टेढा आँखी भौ, भयानक दारा, हजुरले आन्द्राको माला लगाउनु भएको छ। गर्दनका रोमावलीहरू, सिंह हुनुहुन्छ नि त, त्यो गर्दनका रोमावलीहरूमा पनि रगत लतपतिएका छन्। हजुरका कान पनि भाला जस्ता लामा लामा र त्यसमा रगतै लागिरहेका तिखा तिखा कान। गर्जना पनि त्यस्तै दिग्गज डराउने खालको छ। त्यो गर्जना सुनेर असुर पत्नीहरूका गर्भ पनि श्राप भएका थिए अरे, त्यस्तो भयानक थियो। दुर्गेश्वटम मुखा विश्व प्रभु भनेर हामीले नारायण कवचमा पाठ गर्छौँ। त्यस्तो हजुरको जो डराउने खालको गर्जना छ। शत्रुलाई चिर्नको लागि हजुरका नङ्ग्राहरू पनि डरलाग्दा छन्। त्यस कारणले हजुरको यो यस्तो स्वरूपबाट चाहिँ अरू डराएका छन्। जगत चाहिँ शान्तको सास फेरिरहेका छ, तर यहाँ ब्रह्मादिक देवी देवताहरू सबै डराइरहेका छन्। मलाई त डर लागेको छैन, मलाई त कति पनि डर लागेको छैन भनेर भन्नु। न बिभेमी, म कति पनि डराउँदिनँ हजुरको स्वरूपबाट, तर अरू चाहिँ डराएका छन्। अब अरूका लागि पनि म प्रार्थना गर्छु हजुरलाई कि प्रसन्न बनिबक्सोस् भनेर यसरी प्रह्लादजी भन्नुहुन्छ। त्रस्तोस्म्यहं कृपणवत्सल दुस्सहोग्र संसार चक्रकननाद ग्रसतां प्रणीत, संसार चक्रकदनाद ग्रसतां प्रणीत। हे दीनदयाल प्रभु, आफ्नै कर्महरूद्वारा बाँधिएको हिंसक र हजुरका निन्दकहरूको बीचमा फालिएको म, यानि हजुरका निन्दक भनेको यो दैत्य कुल, हिंसक भनेको पनि उनीहरू नै, त्यस्तोमा फालिएको एउटा असह्य एउटा बालक, डराएको एउटा एक्लै त छु म आफ्नै परिवेशमा यो दैत्य कुलमा कर्म बन्धनहरू बाँधिएको छु, फेरि यी हिंसक र हजुरका निन्दक दानवहरूको बीचमा म फालिएको छु र त्यो असह्य संस्कृति चक्रबाट डराएको पनि छु त्यो चक्रबाट, किन यो दैत्य कुल हो नि त। दैत्य कुल त भगवानहरूको देवताहरूले सबैले हेला गरिएको कुल हो। त्यस्तोमा म एउटा डराएको बालक, हे दयालु प्रभु, म माथि प्रसन्न हुनुभएका हजुरले संसारको भय हटाउने आफ्नो चरण कमलमा मलाई कहिले बोलाउनुहुन्छ, मलाई यानि शरण दिनुहोस्। यस्मात् प्रिया प्रिय वियोग संयोग जन्म शोकाग्निना सकल यो निसुदयमान दुःखौषधं तदपि दुःख मतधियाहं भूमन भ्रमामि वद मे तव दास्य योगम। भूमन, हे व्यापक प्रभु, अनादिकालदेखि विभिन्न योनिहरूमा प्रिय वस्तुको वियोग र अप्रिय वस्तुको संयोगबाट मानिसहरू सबै दुखी हुने कारणै त्यही हो। र म पनि, मेरो म पनि भन्नाले आत्मा, त्यसरी आइरहेको छु अनादिकालदेखि। भनेपछि अहिले भर्खरकै कुरा गरेर हुँदैन, हामीहरू पनि त्यस्तै हो। अनादिकाल सृष्टिकालदेखि भगवान्ले जब एको हम बहुश्याम, हामी भागवतमा एउटा प्रसङ्ग आउँछ अभिज्ञात र पुरञ्जन। त्यो अभिज्ञात भनेको भगवत स्वरूप हो, पुरञ्जन भनेको यतापट्टि खेल्न हिँडेको। पुरञ्जनोपाख्यानले प्रसिद्ध छ चतुर्थ स्कन्धमा, पछि आउँछ। त खेल्न मन लागेको छ एउटालाई, लुकामारी खेल्दा खेल्दै म त एकछिन खेलेर आउँछु भनेर अलिक टाढा गएछ, छिटै आइज नजा भन्दा मानेन, खेल्न रमाइलो हुन्छ सबैलाई, छिटै आउनु हुन्छ भन्दा यता झरेको झर्या झरेको। पछि भगवान्ले कृपा गरेर कति जन्म पछाडि लिएर होस गराएर जानुहुन्छ, लिएर जानुहुन्छ। त हामी पनि त्यहीँदेखिको आत्मा हो यो, हेर्नुहोस्, परमात्माकै अंश हो, तर खेल्न गएको हो। खेल्न गएको हुनाले हामी यता छौँ। परमात्मा खेल्न जानु हुँदैन, धेरै अल्मलिनु हुँदैन, त्यहाँ केही रमाइलो छैन। बुझेको हुनुहुन्थ्यो नि त उहाँले, अनुभव छ नि त। जस्तै हामी पनि अस्ति म पनि महोत्सव गएँ, यहाँ पर्चा आएको थियो टिकट फ्रीमा, अस्ति गएँ अनि जाउँ लागेको थिएन मलाई, म त्यसको यहाँ सबै भण्डाफोर गरिहाल्छु अहिले नै माइकमा।
हजुर, कहिले गएछ?
गुरु प्रवीण गुरुले मलाई दिनुभयो, गुरु यसरी किन खेर फाल्ने, यो सदुपयोग गरौँ, अब कति पर्छ एउटाको थाहा छैन, तैपनि फ्रीमा आएको अब सदुपयोग गरौँ भने आमाहरूलाई, अब बुढाबुढी आमालाई कता लाने जाडामा, अब फरक फुरुक हिँड्न सक्ने भए पो ल जाउँ त रमाइलो हेरेर आउँ। अब समस्या भयो, तैपनि म किन नाश गर्ने भनेर गएँ। गुरुहरू उतै निक्लिन्छौँ हामी, आउनु नि त भन्नुभयो, गएँ। मलाई जाउँ पनि लागेको थिएन, साँच्चै भन्यो भने म त एकान्तमा रमाउने, भजन सुनिरहने, गाइरहने गर्ने, यहाँ पनि घाम ताप्ने। अनि गएँ, धुलो मास्क लाएर गएँ, मास्कले के थाम्छ, त्यहीँ मास्क हुन्छ, त्यहीँ धुलो खाइरहन्छ। अब एकछिन पछाडि भोक लाग्यो मलाई, खपि नसक्नु, यहाँ चनाको भोग लगाउँदै थिएँ, तिमीहरूको चना तिमीहरू नै भोग लगाऊ भनेर त्यही घन्टी लाग्ने बेलामा हिँडेको, मलाई हतार हुन्छ भनेर त्यो निक्लिगयो, पाप कराइगयो। अब चौरमा बदाम सदाम खाने खाइरहेछन्, यता भेलपुरी खाने खाइरहेछन्, उता खाना कुरा पनि त्यहाँ प्रशस्त छ। अब हामीलाई त्यो जताततै बसेर खाने ओर्ने त्यो हुँदैन, हाम्रो मनै रुचि नै हुँदैन। बदाम टोकेर बस्ने, बदाम भनेको ग्यास्ट्रिकको घर। अब भोक लागेर छटपट भएको बेला बदाम हालियो, ग्यास्ट्रिक भयो। तर रुचि हुँदैन हामीलाई खेल्न। अनुभव भयो, हामीलाई अनुभव थियो, तर पनि कहिलेकाहीँ बाध्यताले जानुपर्छ भने यहाँ त यो हाम्रो आत्मा त रहर गरेर आएको हो, के के न होला भनेर। केटाकेटी जसरी ठुला मान्छेले नजा केही पनि छैन, म हिजो गएर आएको, खासै केही छैन, त्यहाँ गएर आउँदा त बरु बिरामी हुन्छ बेलुका, बरु यतै तिमीहरू राम्रो राम्रो बनाएर खाऊ, यतै खेल हाँस खेल, यो टिभी हेर भनेर फकाउँछौँ कहिलेकाहीँ, उनीहरू जाने नि भन्छन्।
नजाऊ भन्दा भन्दा।
हो त्यसरी जाने नि भनेर आएका हौँ हामी। नपाउनुसम्म दुःख पाइएको छ, पाउनु। अब कहिले कृपा गर्नुहुन्छ भगवान्ले? यहाँ प्रह्लादजी भन्नुहुन्छ कि म अनादिकालदेखि विभिन्न योनिहरूमा प्रिय वस्तुको वियोग, अब राम्रो वस्तु, मनपर्ने वस्तु हरायो, त्यहाँबाट दुःख आइगयो है। दुःखको रस, दुःखको मुहानै त्यही हो। आफूलाई प्रिय लाग्ने वस्तु, प्रिय लाग्ने नाता, प्रिय लाग्ने आफ्नो ठाउँ, प्रिय लाग्ने आफ्नो हरेक पदार्थहरू अब हराउँछ, त्यो त नाशवान छ, फाट्छ। फाट्दा पनि ए बिचरा मेरो यो यति राम्रो फाट्यो भनौँ। अब प्रिय लाग्ने प्रियजनहरू बिछोड हुन्छन्, उनीहरूको मिति पुग्छ र जान्छन्, ए गयो भनौँ, रोयो,
त्यहाँ हुने कुरा त हुनै पर्यो।
रोयो। अब प्रिय लाग्ने मोबाइल अहिले गणामै खसेर फुट्यो भने ल मेरो 33,000मा किनेको थिएँ, गयो 2-3 वर्ष अगाडि। त प्रिय लाग्ने पदार्थको वियोगमा मलाई दुःख आयो भन्नुहुन्छ यहाँ। र अप्रिय वस्तुको संयोगबाट हुने शोक। अब प्रियको वियोग हुनु र अप्रिय वस्तुको संयोग हुनु। अब अप्रिय वस्तु आइलाग्यो भने पनि दुःखै भयो त्यहाँ, है यो किन आइलाग्यो, यो काउछो।
प्रिय वस्तु जाँदा पनि दुःख, अप्रिय वस्तु आउँदा पनि दुःख। त्यस कारणले यो संसारमा त्यसो त भइरहन्छ। त्यस कारणले दुःखै दुःख हुने भयो भनेर
सुख छैन।
कहिले पनि सुख छैन। त्यस कारणले म पनि प्रभु अनादिकालदेखि यसरी दुखी भइरहेको छु, हजुरको यो जगतमा जल्दै आइरहेको छु। त्यसको औषधि स्वरूप हामीले जानेको विषय पनि दुःखै दुःख छ, दुःखरूपी घर हो, दुःखालयम अशाश्वत भनेर भगवानले भन्नुहुन्छ। वास्तविक तत्त्वको ज्ञान नभएको हुनाले म बारम्बार भवचक्रमा घुमिरहेको छु, कहिले यो हुन्छु, कहिले यो योनि प्राप्त गर्छु। त्यसबाट छुट्ने हजुरको दास्य योग यानि भक्ति मलाई बताइबक्सोस् भनेर प्रह्लादजीले यसरी भगवानमा निवेदन गर्नुभयो। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, भक्त प्रह्लादजी महाराजको, नित्य सत्संग सत्रको, श्री राधा कृष्ण शान्ति आश्रम परिसरको जय जय श्री राधे।